हाम्रो पिकनिक पनि एउटा फिल्मको कहानीभन्दा पर्तिरहेको चाहिँ थिएन, किनभने हजारौँ बाधालाई पन्छाएर हामी आजको दिन पिकनिकमा हिँडेको थियौँ, जुन चाहिँ हाम्रो ग्रुपमा हुने
फाइनली हाम्रो गाडी चाहिँ आयो।
हामी आज पिकनिक आएको थियौँ।
लडी लडी अझै फेरि म त लडे लडे।
मान्छे भर्खर आइपुग्यो होइन हो त। यो दिन एकदमै अविस्मरणीय थियो सबैको लागि, एकदमै ज्यादै धेरै रमाइलो भएको थियो। मलाई चाहिँ भिडियोमा देख्नुहुन्न, काहीँ काहीँ मात्रै देख्नुहुन्छ, किनकि आफू नै क्यामेराम्यान भएर क्यामेरा सम्हालेपछि क्यामेरा अगाडि बस्न त पाइँदै पाइँदैन। त्यसैले गर्दा अनि म चाहिँ एकदमसँगले इन्जोय गरिरहेको थिएँ हो। यहाँ चाहिँ हाम्रो चटपटे बनेर रेडी भइसकेको थियो अनि अब चटपटे खाने क्रममा थिएँ म चाहिँ। हामी एकचटको खाजालाई चाहिँ बोडीभित्र भित्राएर अब हामी आफ्नो आफ्नो प्रस्तुति प्रस्तुत गर्न व्यस्त छौँ। यहाँ नानीहरूले एकदमै राम्रो प्रस्तुति देखाए। त्यसपछि म आफ्नो कला प्रस्तुत गर्दैछु होइन, अनि म चाहिँ आफ्नै कलामा मस्त भएर प्रस्तुत गर्दैछु। अनि यहाँ चाहिँ सबैको प्रस्तुति पालै पालो आउँछ, कोही प्रस्तुति देखाउन व्यस्त हुनुहुन्छ भने कोही आफ्नै आफ्नै काममा व्यस्त हुनुहुन्छ, कोही खाना बनाउँदै हुनुहुन्छ हो। यहाँ चाहिँ आन्टीहरूले मोहनी लाग्ला है भन्दै मलाई मग्न मोहित बनाएर डान्स देखाइदिनु भयो। म चाहिँ बस मस्त मोहित भएर भिडियो बनाइरहेको थिएँ हो। कति खुसी लाग्यो आन्टीहरूको डान्स देखेर। अनि सबै आफ्नै आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। आन्टीको डान्स त झन् कुरै नगरौँ हो, आन्टीले त ढले ढले भनेर मै झन्डै ढलेको आन्टीको डान्स देखेर। म त्यहाँ हाजिर हुनु र समस्या नहुने त कुरै हुँदैन हो। म जहाँ गएँ त्यहाँ समस्या त मेरो पछि पछि पछ्याउँदै आइ नै हाल्छ हो। नानीहरूले चाहिँ आफ्नो प्रस्तुति देखाउन बाँकी नै छ भन्दै देखाइरहेछन् होइन, नानीहरू चाहिँ गलेको छैनन्। अनि नानीहरू भनेको त भविष्यको कर्णधार हो नि त, अहिले गल्यो भने त अनि भविष्य कसरी बनाउनु होइन।
ओखली ल्याउनु भनेको थिएँ आन्टीलाई होइन, ओखली नल्याएर यहाँ हेर्नु यस्तो गर्नु परेको छ। सदाए आन्टीलाई खुसी हुनुहुन्छ सदाए भएर? भगवान्।
देखिहाल्नु भयो होला, हामी त जिम्मेवारी पुरा नगर्नेलाई पनिसमेन्ट दिन पनि पछि हट्दैन होइन। आन्टीलाई त सबैले सोधेर कालो निलो बनाइदिने हो, आन्टीले आफ्नो जिम्मेवारी पुरा नगर्नु भएकोले। यहाँ चाहिँ अब एकचोटि खाएर मात्रै भएन होइन, खानाकै लागि गएपछि त काम गर्नै पर्यो। अनि सबैजना मस्त भएर यहाँ काम गरिरहनु भएको छ हो। अनि पानी कसरी ल्याउने भन्ने यहाँ सबैजना त्यो पनि विचार गर्दै हुनुहुन्छ। अनि म चाहिँ क्यामेरा बोकेर समस्या हुँदै गर्छ भन्दै क्यामेरा बोकेर भिडियो खिचेको खिचैछु।
अनि हामी चाहिँ अल्छी लागेर यहाँ फोटो खिच्दै बसिरहेको छौँ।
सबैजना डान्स गरिरहनु भएको छ।
सबैजना डान्स गरिरहनु भएको छ हो। यहीँ।
हरेक ठाउँमा केही न केही समस्या त आइहाल्छ होइन, त्यो समस्यालाई जितेर हाँसी खुसी अघि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो। हामीलाई पनि यो पिकनिकमा अनेकौँ बाधाहरू आए तर पनि हामीले पछि हटेनौँ। अनि हाम्रो खाना रेडी भयो। अनि खाएर चाहिँ हामी सबैजना आफ्नो आफ्नो सामानहरू थन्काएर चाहिँ पार्क घुम्न गएको थियौँ, तर मैले पार्कको भिडियो गर्न चाहिँ बिर्सेछु। अन्तिममा फोटो चाहिँ फ्रेममा राखेको छु। अनि यस्तो हल्ला गर्दै हामी घर फर्क्दै थियौँ नि, बजारमा त होइन के भन्दै यस्तो हल्ला गर्दै सबैजना हेर्न होइन, यो बाख्रा बिचमा रोडेको बिचमा माथि लगेर चाहिँ झन् हाम्रो टाउको फुटाइदिउँ हो, क्या मजा भएको थियो होइन। समस्यालाई जितेर नै हामी यस्तो हाँसी खुसी भयौँ नि त, समस्या नभए त यस्तो हाँसी खुसी हुनु नै सक्दै सक्दैन। अनि यस्तो हल्ला गर्दै हामी घर फर्क्यौँ। Thank you so much everyone for watching this video. यसरी नै मलाई माया गर्दै जानुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye everyone, love you all. ल है गाइस, आजको पिकनिक चाहिँ यस्तै भयो।